likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल डट कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्ष हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा। आज हामीमा हुनुहुन्छ गीतकार तथा गजलकार विपिन किरण। खोटाङ जिल्लामा जन्मिनु भएको, सरल स्वभावको, सानैदेखि गीत कविता लेखनमा रुचि भएको, नबिर्से तिमीलाई नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई भन्ने गीतबाट चर्चा बटुल्न सफल भई आज गीतकार गजलकार बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष सफलता उहाँको आफ्नै शब्दमा।
नमस्कार, म गीतकार गजलकार विपिन किरण। विशेष त म खोटाङ जिल्लामा जन्मिएँ सुरुवाती दिनमा र पछाडि म मेरो सम्पूर्ण पढाइको सम्पूर्ण मैले माध्यमिक तहसम्मको सम्पूर्ण पढाइ मैले भोजपुर जिल्लाको भुल्के भन्ने ठाउँबाट गरेको हुँ। त्यसमा पनि सुरुवातमा नामन्त प्रावि नामन्त भन्ने स्कुलबाट मैले कक्षा 5 सम्मको पढाइ गरेँ। कक्षा 6 नवदुर्गा मावि दलगाउँ भन्ने स्कुलबाट पढेँ र 7 देखि 10 कक्षासम्म पञ्चकन्या मावि भुल्केबाट अध्ययन गरेँ र अध्ययन पश्चात म उच्च शिक्षा अध्ययनको लागि 2058 सालमा काठमाडौँ प्रवेश गरेको हुँ, काठमाडौँ आएको हुँ। मेरो अहिलेको स्थायी बसोबास भरौल सुनसरीमा छ, हामी त्यहाँ बस्छौँ अहिले। र विशेष गरेर यो गीत सङ्गीतको क्षेत्रको कुरा गर्नुपर्दा म सुरुवाती दिनहरूबाटै लेख्ने हुँ, तर लेख्ने भन्नाले म गीत गजल लेख्दिनँ थिएँ, त्यसबारे धेरै संरचनाका ज्ञानहरू थिएनन्। सुरुवाती दिनहरूमा म स्कुल पढ्दाखेरि विशेष गरेर कविताहरू लेख्थेँ र मलाई थाहा भएसम्म मैले 6 कक्षामा पढ्दाखेरि पहिलोचोटि कविताबाट पुरस्कार प्राप्त गरेको थिएँ तृतीय भएर। र त्यो पछि मैले कन्टिन्यू लेख्न थालेँ। कन्टिन्यू लेख्दाखेरि त्यो बेला कविता लेख्थेँ। कविता लेख्दा धेरै कार्यक्रमहरूमा पुरस्कार पाएको छु र त्यो मध्ये स्कुल पढ्दाको एउटा विशेष चाहिँ मलाई 2058 सालमा शारदा मावि झ्याउपोखरी भन्ने ठाउँमा एउटा जिल्ला स्तरीय कविता प्रतियोगिता भएको थियो र त्यसमा म मेरो स्कुलको तर्फबाट प्रतिनिधित्व गरेर त्यो कविता प्रतियोगितामा सहभागी बनेको थिएँ र त्यति बेला दोस्रो भएको थिएँ। मलाई विशेष पुरस्कार लाग्छ त्यो बेलाको। म कक्षा 10मा पढ्थेँ त्यो बेला र कक्षा 10मा पढ्ने त्यो बेलामा हामी निकै टाढा थियो भौगोलिक रूपले पनि। अहिलेको जस्तो एउटा पहाडी जिल्ला भोजपुर, यातायातको सुविधा थिएन। एक दिन डेढ दिन हिँडेर जानु पर्थ्यो। डेढ दिन हिँडेर गएर त्यो प्रतियोगितामा भाग लिएर म द्वितीय भएको थिएँ र त्यो बेला मैले नगद 3000 पुरस्कार पाएको थिएँ। त्यो धेरै ठुलो लागेको थियो मलाई। अनि त्यो नगद पाइसकेपछि हामी त्यहाँबाट झ्याउपोखरीबाट नजिकै दिङ्ला भन्ने ठाउँ, जो नेपालको प्रसिद्ध ठाउँ हो दिङ्ला, सङ्खुवासभा जिल्लाको टुम्लिङटार, खाँदबारी लगायतका ठाउँहरू घुमेर फिरेका थियौँ। म सँगसँगै मेरो स्कुलको एउटा साथी रामकाजी राई भन्ने जानुभएको थियो। हामी दुईजना सहभागी भएका थियौँ र म द्वितीय भएको थिएँ त्यो बेला। त्यो विशेष सम्झना आउँछ मलाई। र जब म उच्च शिक्षा अध्ययनको लागि काठमाडौँ छिरेँ, काठमाडौँ छिरिसकेपछि मैले प्रिमियर कलेजबाट +2 पढेँ र प्रिमियर कलेजमा +2 पढ्दाखेरि विशेष गरेर त्यहाँको वातावरण चाहिँ अब धेरै साङ्गीतिक साहित्यिक हुँदैन थियो। त्यो नभइसकेपछि मैले लेख्ने कुराहरू कन्टिन्यू लेख्थेँ, तर त्यसलाई मैले प्रस्तुत गर्ने ठाउँहरू कमै मात्र पाउँथेँ, त्यहाँ खासै प्रस्तुत गर्ने ठाउँहरू हुँदैन थियो। र 2061 सालमा मैले +2 सकेर 2060 को अन्तिम 61को सुरुवातमा नेपाल कमर्स क्याम्पस मिन भवनमा म बिबिएस भर्ना भएँ। बिबिएस भर्ना भइसकेपछि चाहिँ त्यहाँ एउटा एक किसिमको विशेष माहौल पनि बन्यो। त्यो बेला विशेष गरेर गजलको माहौल थियो। त्यहीँबाट एउटा पलास भन्ने पत्रिका सुरेश वाग्ले, सुरेश सुवेदी, बालकृष्ण रेग्मीहरूको टिमले पलास भन्ने एउटा गजलको पत्रिका निकाल्नुहुन्थ्यो। त्यो टिमसँग पनि मेरो चिनजान भयो। म सहभागी हुने, उहाँहरूसँग भेट्ने, गफगाफ गर्ने, यो बारे छलफल गर्ने अवसर जुट्थ्यो र सँगसँगै कलेजले पनि विभिन्न किसिमका कार्यक्रमहरू भइरहन्थे त्यहाँ नेपाल कमर्स क्याम्पसमा। ती कार्यक्रमहरू भइरहेपछि म ती कार्यक्रमहरूमा सहभागी हुने अवसरहरू पाउँथेँ। सहभागी हुने अवसरहरू पाउँदाखेरि म पहिलोचोटि फर्स्ट इयर पढ्दाखेरि पहिलोचोटि कविता प्रतियोगितामा भाग लिएका थिएँ, तृतीय भएको थिएँ पहिलोचोटि म। र पछाडि अर्को कविता प्रतियोगिता भयो, त्यस बेला म दुईचोटि लगालग म सेकेन्ड इयर पढ्दा र थर्ड इयर पढ्दा सोबिउले गरेको प्रतियोगितामा दुईचोटि लगातार म प्रथम भएँ। त्यति बेला एक वर्ष मैले फुल भन्ने कविता भनेको थिएँ र अर्को वर्ष उसको प्रतीक्षामा भन्ने एउटा कविता भनेको थिएँ। ती दुईटा कविताबाट म प्रथम भएँ र सँगसँगै मिन भवन आइसकेपछि मेरो कविता लेखाइले एउटा गजलको पनि मोड लियो। विशेष गरेर म गजलहरू लेख्न थालेँ, गजलको माहौल बन्यो। विभिन्न कार्यक्रमहरू हुन्थे, ती कार्यक्रममा हामी सहभागी हुन्थ्यौँ, हामीलाई खबरहरू पनि आउँथे, गएर गजलहरू सुनाउँछौँ। र यसै क्रममा मिन भवन कलेज पढ्दा मेरो भेट त्यहाँ कलेज पढ्ने क्रममा मेरो मदन गोपाल भन्ने साथीसँग भयो। उहाँ पनि मोरङबाट बिबिएस पढ्नको लागि मिन भवन कलेज भर्ना हुनुभयो। अनि पहिलोचोटि मदन र मेरो एउटा म कवितामा प्रथम हुने यता त्यतै अलिकति एक्स्ट्रा एक्टिभिटिजहरूमा सामेल हुने भइसकेपछि उनको र मेरो चिनजान भयो। उनी पनि एउटा सङ्गीत क्षेत्रमा लाग्ने सोख भएको मान्छे मदनजी। अनि हाम्रो कुरा हुँदै जाँदा उसले गाउने भन्ने कुरा भयो र एउटा कलेजको welcome programme थियो। त्यो welcome प्रोग्राममा मैले एउटा गजल लेखेँ, त्यसलाई मदनजीले सङ्गीत गरेर प्रस्तुत गर्नुभयो। बिर्सिदिन्छु अब सबै मायालुका हातहरू, सँगै बाँच्ने सँगै भन्ने प्रियसीका बातहरू भन्ने गजल थियो। यो गजल मेरो लाइफमा पहिलोचोटि सङ्गीत भएको गजल हो र यो मिन भवन कलेजको welcome प्रोग्राममा पहिलोचोटि मदनजीले प्रस्तुत गर्नुभएको थियो। यद्यपि हामीले यो गजल रेकर्डिङको क्रममा भने अहिलेसम्म रेकर्ड गरेका छैनौँ, चाँडै रेकर्डिङ गर्ने प्रोसेसमा छौँ। त्यो पछि मदनजी र म सँगसँगै कामहरू गर्न थाल्यौँ। विभिन्न गीतहरू मैले लेख्ने, गजलहरू लेख्ने, उहाँले सङ्गीत गर्ने गर्न थाल्नुभयो। त्यही क्रममा उहाँले मदनजीले एउटा एल्बम निकाल्ने तयारी गर्नुभयो र त्यो एल्बममा मेरो एउटा गीत पनि उहाँले राख्नुभयो। मेरो मनको फुलबारीमा बहार लिई आयो, यस्तो लाग्छ तिमीले मेरो जीवन जगमगायो भन्ने रचना थियो। त्यो रचना उहाँको एल्बममा मदनजीले राख्नुभयो। यो रचना आधिकारिक रूपमा मेरो पहिलो रेकर्ड भएको रचना हो, 2061 सालमा रेकर्ड भएको रचना यो। र त्यो पछि कलेजको एउटा माहौलमा मेरो त्यही मिन भवन पढ्ने नै एकजना साथी प्रितम खड्कासँग भेट भयो र यो फर्स्ट इयर पढ्दा पढ्दै बिचमा के भयो भने मदनजी र म साङ्गीतिक सहकार्य गर्दैथ्यौँ। गर्दा गर्दै उहाँले चाहिँ कमर्स क्याम्पस छोडेर उहाँ ललित कला पढ्न जानुभयो। त्यो पछि कलेजमा जति हाम्रो दोस्ती यारी हुन्थ्यो त्यो अलिकति छुट्यो मदनजीसँग। मदनजीसँग छुटिसकेपछि उहाँ ललित कलामा आफ्नो काम, आफ्नो पढाइलाई अगाडि बढाउनु भयो। म मिन भवनै पढ्दै थिएँ। हामी बिचबिचमा भेटघाटहरू गर्थ्यौँ र मिन भवन पढ्दै गर्दा मेरो भेट अचानक हाम्रो प्रितम खड्का भन्ने एकजना साथीसँग भयो र पछि उहाँले सुनाउनु भयो सङ्गीतकार महेश खड्का उहाँको दाई हुनुहुँदो रहेछ, अनि म भेटाउँछु नि त भन्नुभयो। त्यति बेला महेश खड्का एउटा राम्रो सङ्गीतकारको रूपमा नेपाली साङ्गीतिक क्षेत्रमा स्थापित हुनुहुँदै थियो। उहाँको एउटा एल्बमको गीत थियो, शिव परियारले गाउनुभयो, माटोले नमागे पनि माटोलाई त दिनुपर्छ भन्ने, एकदमै मन पर्थ्यो मलाई। त्यसै गरी समर्पण फिल्मको गीत मलाई फुल नदेऊ भन्ने गीतहरू आइसकेका थिए। त्यो बेला मैले उहाँलाई भेट्दाखेरि उहाँको माया बसेछ भन्ने फिल्मको आज मन उडेर भाग्छ भन्ने उहाँले सङ्गीत गर्नुभएको गीत बजारमा आइरहेको थियो र मेरो भेट महेश खड्कासँग भयो। महेश खड्कासँग मेरो भेट भइसकेपछि हामीले हाम्रा उहाँसँग भेट भएर हामी अन्तरङ्ग कुराकानीहरू गर्न थालिसकेपछि उहाँ र मेरो भेट चाहिँ एउटा गीतकार सङ्गीतकारमा मात्रै सीमित भएन, व्यक्तिगत रूपमा पनि हामी अलि बढी सामिप्य भयौँ। अलि बढी सामिप्य भइसकेपछि अनि करिब करिब दिनै पछि जस्तो हाम्रो भेट हुन्थ्यो। त्यो बेला म एउटा स्कुलमा काम पनि गर्थेँ, मैले एकाउन्ट पढाउँथेँ, स्कुलको एकाउन्ट हेर्थेँ मैले र एकाउन्ट पढाउँथेँ 9-10लाई। अनि दिउँसो मेरो समय नहुने, बिहानको समय प्रायः अब अफिस जानुपर्ने भएको हुँदा बिहानको समय कलेज हुने, दिउँसो आफू टिचिङ गर्ने समय हुँदैन थियो। अनि बेलुकाको समयमा चाहिँ म स्कुल छुट्टी भइसकेपछि मेरो कालीमाटीमा स्कुल थियो, त्यहाँबाट म पुतली सडक आउँथेँ अनि हामी बसेर गफहरू गर्थ्यौँ, धेरै रमाइलो हुन्थ्यो त्यो बेला। कालीमाटीबाट म आउँदाखेरि अझै याद छ होइन, अब आउँथ्यौँ त्यति बेला महेश खड्का म हुन्थ्यौँ, सँगसँगै पछाडि सङ्गीतकार तारा प्रकाश लिम्बू जोडिन आइपुग्नुभयो। हाम्रो दीपक लिम्बू जो एउटा प्रसिद्ध गायक हुनुहुन्छ, अहिलेको one of the star singer, उहाँ पनि जोडिन आइपुग्नुभयो। अनि हामी त्यो चारजनाको टिम चाहिँ प्रायः बेलुका गफ गरेर बस्ने। अनि यो अहिले सम्झिँदा रमाइलो लाग्छ, त्यो कालीमाटीबाट त्यहाँ तरकारी बजार नजिकै सिजन अनुसार त्यहाँ सुन्तला आँपहरू यस्तो फलफुलहरू हुन्थ्यो, मैले लिएर आउँथेँ अनि हामी अफिसमा बसेर खान्थ्यौँ, रमाइलो गर्थ्यौँ। यो क्रम निकै चल्थ्यो र अनि हामी गीत सङ्गीतका कामहरू गर्थ्यौँ। त्यो बिचमा महेश खड्काले एउटा पछ्यौरी भन्ने एल्बम गर्नुहुँदै थियो। त्यो एल्बम गर्दै गर्दाखेरि अनि मेरो दुईवटा गीतहरू त्यसमा समावेश हुने अवसर पाएँ। धेरै मेरो रचनाहरू चाहिँ महेश खड्काले रोजेर चोइस गरेर मात्रै गर्नुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो जहिले पनि त एउटा नयाँ किसिमको शब्दहरू प्रस्तुत गरेर त बजारमा आउनुपर्छ भाइ, त्यो कारणले मात्र त एउटा विपिन किरण भनेर चिनिन सक्छस्, होइन भने त उस्तै किसिमले आइस भने जहिले पनि उस्तै हुन्छ, चाहिँ एउटा चलिरहेको ट्रेन्डबाट आइस भने भन्नुहुन्थ्यो। मलाई यो सल्लाह सुझावहरू धेरै दिनुहुन्थ्यो, धेरै कुराहरू सिकाउनुहुन्थ्यो। अनि त्यो पछि उहाँले एउटा मेरो गीत सङ्गीत गर्नुभयो धेरै पछाडि, यो तिम्रो नजर भुलाउन मुस्कुराएकी होइन, घुम्टो मात्रै ओढेकी हुँ, ओठ मात्रै टोकेकी हुँ, लजाएकी म छैन भन्ने रचना यो सङ्गीत गर्नुभयो। अनि यो सङ्गीत गरिसकेपछि यो उहाँसँगै थियो। त्यो पछाडि अर्को तिम्रो पछ्यौरी उडायो हावाले मैले छुन सकिनँ, त्यही हावा जस्तो बेइमानी पनि म त हुन सकिनँ भन्ने यो रचना पनि उहाँले सङ्गीत गर्नुभयो। र दुईवटा रचना सङ्गीत गरिसकेपछि यो चाहिँ उहाँले नै एउटा एल्बम निकाल्ने तयारी गर्दै हुनुहुन्थ्यो, पछ्यौरी भन्ने एल्बम। त्यो पछ्यौरी भन्ने एल्बममा मेरा यी दुईवटा रचनाहरू समावेश भए। अनि उहाँ इन्डिया रेकर्डिङको लागि जानुभयो। संयोग मान्नुपर्छ एउटा मेरो जीवनको दोस्रो र तेस्रो रेकर्ड भएको गीत उदित नारायण झा र साधना सरगम जस्तो एउटा गायक गायिकाहरूले गाउनुभयो। उहाँ रेकर्ड गरेर फिरिसकेपछि त्यति बेला ड्रिम्स स्टुडियोमा यसको सबै मिक्सिङहरूको कामहरू भयो, ट्र्याकहरू त्यहाँ बनेको थियो। अनि मलाई बोलाउनु भयो उहाँले, मलाई बोलाउनु हुँदा म गएँ। त्यो मैले लेखेको शब्द पनि उदित नारायणले गायो र साधनाले गायो र भन्ने त्यस्तो फिल हुन्थ्यो त्यो बेला, म एक किसिमले पत्याउन पनि सक्दिनँ थिएँ। अनि संयोगले पछाडि त्यो एल्बमको मिटिङहरू बस्दै जाँदा त्यो एल्बममा को एउटा निर्माताको रूपमा नायक वीरेन श्रेष्ठ हुनुहुन्थ्यो। हामी धेरै मिटिङहरू बस्यौँ र त्यो एल्बमको नाम पछ्यौरी भनेर छनौट भयो। पछ्यौरी छनौट भइसकेपछि त्यो तिम्रो पछ्यौरी उडायो हावाले भन्ने गीत चाहिँ उहाँहरूले भिजुअल पनि त्यही गीत गर्ने हुनुभयो। त्यसको भिडियो बन्यो, मेरो पहिलो भिडियो बनेको गीत यो हो। यसमा वीरेन श्रेष्ठ र प्रियङ्का कार्कीले अभिनय गर्नुभएको छ, आलोक नेमाङले भिडियो बनाउनु भयो। अनि यो एल्बम बजारमा गइसकेपछि एक किसिमले यो गीत पपुलर भयो। म सँगसँगै आफ्नो कामहरू गर्थेँ। मेरो बिस्तारै चिनजान सङ्गीतकार विकास चौधरी, गायक रूपक डोटेल, इन्दिरा जोशीहरूसँग भयो, सुरेश अधिकारी सङ्गीतकारसँग पनि मेरो चिनजान भयो। अनि मैले एउटा समयमा सङ्गीतकार महेश खड्कासँग ल एउटा एल्बम गर्नु पर्यो भनेर प्रस्ताव गरेँ। धेरै कुराहरू उहाँले सिकाउनु भयो, ल एल्बम गरौँ भन्ने कुरा भयो। अनि यो बिचमा चाहिँ म एउटा साङ्गीतिक पाटोमा यो यसरी मेरो पाटो अगाडि बढ्दै थियो। सँगसँगै हामी गजल लेख्ने टिमले चाहिँ एउटा नियमित रूपमा हामी चाहिँ कमसेकम हामी साथीभाइ भेट हुन्छौँ, एउटा साथीभाइ भेट हुने निरन्तरताको क्रम पनि रहन्छ, हाम्रा सिर्जनाहरू पनि सुनाउनु थलो हुन्छ भनेर हामीले हरेक शनिबार शनिबार अनामनगरमा एउटा चिया पसलमा सुरुवातमा भेला भएर गफ गर्ने, चिया खाने अनि सँगसँगै एउटा टेबलमा बसेर 5-7 जना बसेर गजल सुनाउने क्रमको सुरुवात गऱ्यौँ। त्यो क्रममा अनि एकजनाले गजल सुनाइन्थ्यो, त्यो सुनाइसकेको गजललाई 3-4 जना अरूले सजेस्ट गर्ने, त्यसमा सजेसन दिने, राम्रा नराम्रा पक्ष अहिले पहिल्याउने, त्यसरी गर्दै हामी गर्थ्यौँ। अनि पछि त्यो अब हामीले चिया पसलमा धान्न छोड्यौँ। त्यो छोडिसकेपछि अनामनगरमा शिक्षा पत्रकार समूहमा हामी बस्न थाल्यौँ। त्यहाँ पनि धान्न छोडिसकेपछि अनि हामी त्यति बेला वाल्मीकि कलेजका धेरै साथीहरू हामीसँग हुनुहुन्थ्यो। वाल्मीकि कलेजको एउटा कोठामा हरेक शनिबार यो कार्यक्रम गर्न थाल्यौँ। अनि यो कार्यक्रम अब वाल्मीकि कलेज पनि हामी पुगिसकेपछि चाहिँ यसलाई यो हाम्रो जोसलाई एउटा हामीले यत्तिकै खेर जानुहुन्न, यसलाई एउटा संस्थागत रूप दिउँ भनेर अनाम मण्डली भन्ने संस्था हामीले त्यो बेला स्थापना गऱ्यौँ। त्यसको संस्थापक अध्यक्ष सुरेश सुवेदीज्यू हुनुहुन्थ्यो र 2064 सालको मोती जयन्तीमा हामीले पहिलोचोटि कार्यक्रम गऱ्यौँ। अनि यो 64को मोती जयन्तीको कार्यक्रम हुँदै गर्दा मैले यता एल्बमको कामहरू पनि गर्दै थिएँ। मेरो ए जुन टुट्यो तारा भन्ने लगायतका गीतहरू रेकर्ड भइसकेका थिए। अनि यता चाहिँ अब फेरि त्यो कार्यक्रम गर्दा हामीले करिब 15-16वटा किताबहरू गजल सङ्ग्रहहरू प्रकाशन गरेका थियौँ। बुध राणा, मनु राजाकी लगायतका सिनियर देखि लिएर हाम्रै टिममा रहेर काम गर्ने घनेन्द्र ओझा, जय गौडेल, जित कार्की, सुरेश सुवेदी लगायतका गजल सङ्ग्रहहरू तयार गर्दै थियौँ। अनि त्यही बिचमा अब मलाई पनि गजल सङ्ग्रह निकालौँ भनेर प्रस्ताव आयो। मलाई निकाल्न मन लागेन, मैले होस् निकाल्दिनँ भने। त्यो भनिसकेपछि केही साथीहरू त्यहाँ त्यो अनाम मण्डलीको कार्य समितिमा बस्ने, म पनि एउटा संस्थापक सदस्य भएर त्यसमा बस्ने अवसर पाएँ, संस्थापक सदस्य हुँ म त्यसको। अनि त्यसमा भएका केही साथीहरूले चाहिँ मलाई लाग्छ 4 जना 5 जना कार्य समितिका साथीहरूको त्यो सङ्ग्रह ननिक्लिने भयो। ननिक्लिने भएपछि त्यहाँ एक किसिमको कुरा के आयो भने अब केही सिनियरहरू जसको पुस्तक प्रकाशन छैन, त्यो प्रकाशन नहुने केही सिनियरहरू सहित कार्य समितिमा बसेर यत्रो काम गरेका केही साथीहरूको गजल गाउने एक एकवटा भन्ने तयारी भयो। त्यो तयारी हुँदा त्यसको संयोजक मलाई नै दिनुभयो। अनि यता एल्बमको काम पनि गरिरहेको थिएँ मैले, त्यो संयोजक पनि पाएँ। शिव परियारहरूदेखि लिएर धेरै गायक गायिकाहरू त्यसमा समावेश हुनुहुन्थ्यो। उहाँहरूलाई आफ्नो आफ्नो पार्टको गजलहरू जिम्मा दिएँ। मेरो भागमा चाहिँ सङ्गीत गर्ने महेश खड्काले, गाउने इन्दिरा जोशी भनेर पर्नुभयो। अनि मैले त्यो एउटा गजल राष्ट्रिय सभागृहमा हामीले कार्यक्रम गर्दै थियौँ। त्यहाँ धेरै ठुला ठुला गजलकारहरू काठमाडौँ र काठमाडौँ बाहिरदेखि सहभागी हुन आउँदै हुनुहुन्थ्यो। अनि मैले चाहिँ अब त्यो साङ्गीतिक पार्टको संयोजन गर्नुपर्ने, धेरै चिनेको थिइनँ मैले सङ्गीत क्षेत्रमा। अनि मैले पर्सि कार्यक्रम छ, अब आज महेश खड्का ज्यूसँग, महेश खड्का दाईसँग मैले भेटेन, दाई अब यो अन्त मैले चिनेको छैन, तपाईँ के कस्तो सेडी हुन्छ, भोलि चाहिँ मैले तबला गिटारहरू त्यो वाद्यवादक बोलाएर हाम्रै अफिसमा प्र्याक्टिस गर्ने प्रोग्राम राखेको छु भन्नुभयो भने मैले। त्यो भनेपछि चाहिँ उहाँले एकदम सहर छ, ल ठिक छ तिमीले गरेछौ राम्रो छ भन्नुभयो। अनि त्यहाँ कुरा भयो एउटा अर्को पनि के अरे प्र्याक्टिस त गर्ने तर मैले नै गजल सङ्गीत गरेको छैन, मैले त भ्याइनँ। त्यो बेला महेश खड्का भर्खरै चलचित्रमा एकदमै व्यस्त हुनुभएको थियो, त्यो मैले त्यही भएर मन पराएको देखिका गीतहरू बनाइरहनु भयो, मैले गरेको छैन भन्नुभयो उहाँले। अनि ल अब अहिले नगरौँ, भोलि बिहान हामी बसेर गरौँ भन्ने भयो। अनि त्यो बेला मैले उहाँलाई दुईवटा गजल दिएको थिएँ, एउटा नबिर्से तिमीलाई र अर्को गजल म सम्झन्छु, आज फेरि शून्यतामा हराउँदैछौ किन, नजिकाई बोल्नलाई डराउँदैछौ किन भन्ने गजल थियो। र अर्को चाहिँ नबिर्से तिमीलाई, नपाएँ तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, यो गजल थियो। अनि भोलिपल्ट बिहान मैले महेश खड्का दाईलाई उहाँको घरमा गएर लिएर आएँ। लिएर आइसकेपछि हामी तल चिया खाएर बसेका थियौँ। इन्दिराजीको फोन आयो। त्यो बेला इन्दिरा जोशीज्यू मैदै बस्नुहुन्थ्यो। उहाँले त्यसै गरी विपिनजी म आउन लागेको थियो मेलोडी सिक्न, दिउँसो प्र्याक्टिस गर्न त मलाई मेलोडी त जानेको हुनुपर्छ भन्नुभयो। अनि अब हामीले गजलै केही गरेका थिएनौँ, केही भनेन उहाँलाई, हुन्छ तपाईँ आउनुहोस् भन्यो। अनि आउनुहोस् भनिसकेपछि महेश खड्का र म उहाँको अफिसमा माथि चढ्यौँ र उहाँले त्यो गजल पहिलोचोटि हेरेर, त्यो नबिर्से तिमीलाई हेरेर पहिलोचोटि सङ्गीत गर्दैखेरि त्यो फर्स्टको जुन नबिर्से तिमीलाईको धुन छ, लय छ, त्यो निकाल्नु भयो। त्यो निकालेपछि उहाँले कस्तो छ भनेर सोध्नुभयो। फेरि गाउनुहोस् भने मैले त्यसलाई रेकर्ड गरेँ। अनि दाइ एकदमै राम्रो छ, ल यसलाई कन्टिन्यू गरौँ भन्नु भने मैले। त्यो बेला महेश खड्काले गजल सङ्गीत गर्नु नभए, मलाई लाग्छ यो उहाँले गजल शब्दको रूपमा चाहिँ गजलीय रूपमा लेखिएको शब्दमा चाहिँ दोस्रो सङ्गीत गर्नुभएको गजल। अनि उहाँले यो गजलको रिपिटेसनहरू कसरी हुन्छ भन्नुभयो। मैले यो हुन्छ दाइ भन्दै गएँ। अनि उहाँले गर्नुभयो, उहाँले हामीले तयार गऱ्यौँ र यो मेलोडी इन्दिराजी मैद्वीपबाट पुतली सडक उहाँको अफिससम्म आइपुग्दा हामीले टोटल तयार गरिसकेका थियौँ। भरे अरू सबै आउनुभयो, प्र्याक्टिस भयो। भोलिपल्ट कार्यक्रममा यो गजल इन्दिराजीले प्रस्तुत गर्नुभयो। सोचेकै थिएन त्यस्तो राम्रो रेस्पोन्स आयो, न मैले सोचेको थिएँ, कसैले सोचेको थिएन। अनि मैले एल्बम गरिरहेको बेलामा ल यो गजल अब एल्बममा पनि राखौँ, राम्रो रेस्पोन्स भयो। अब यस्तो पपुलर हुन्छ भन्ने त कसले सोध्छ र, तर एउटा हाम्रो के थियो भने एउटा गजल लेख्ने लहर चलिरहेको बेलामा पूर्वदेखि पश्चिमसम्म एउटा गजल प्रिय मनहरूमा गजल प्रिय मान्छेहरूले चाहिँ यो गजल मन पराउनुहुन्छ भन्ने नै हाम्रो एउटा आशा हो। त्यो अनुसार एक दुईजना एरेन्जरहरूलाई हामीले सुरुमा यो गजल दियौँ पनि, उहाँहरूले एरेन्ज गर्न पनि समय लगाइदिनु भयो। अनि किरण कणेल दाईसँग मैले मेरो एल्बम गर्ने क्रममा सुरेश अधिकारीले सङ्गीत गर्नुभएको एउटा गजलको काम गरेका थिएँ। तिमी जिन्दगीको सङ्गीत सरगम बनी सजाऊ, लुकीछिपी ऐन आऊ, खुलेआम आऊ भन्ने गजल थियो, रूपक रोटले गाउनु भएको छ। यो काम गर्दा किरण कणेलको काम एकदमै राम्रो लागेको थियो मलाई। अनि महेश खड्काको चिनजान रहेनछ किरण कणेलसँग त्यो बेला। अनि मैले उहाँलाई किरण कणेलको नाम रिफर गरेँ, ल यसरी किरण कणेललाई दिउँ भन्यो, उहाँले मान्नुभयो र हामी गयौँ किरण कणेलकोमा। उहाँलाई एरेन्ज गर्न छोड्यौँ, उहाँले एकदमै राम्रो एरेन्ज गरिदिनु भयो र पछि अन्जु पन्तले गाउनुभयो। र यसको अन्तिम शेर छ एउटा, अनायासै मेरो दुख्यौ जिन्दगीमा परेली भिजाई बगाए तिमीलाई भन्ने यो चाहिँ भित्र रेकर्ड हुँदै थियो। रेकर्ड हुँदै गर्दा त्यो बेला नै अब यो झन्डै 7.5 मिनटको थियो, मैले अन the spot त्यहाँ लेखेर यो पनि रेकर्ड गरौँ भने। अनि त्यहाँ रिसाउनु पनि भयो, अलरेडी 7.5 मिनटको यो गीत छ, अझै लामो बनाउने भन्नुभयो, होइन रेकर्ड गरिराखौँ भन्नु। अनि यो चाहिँ रेकर्ड गऱ्यौँ, झन्डै झन्डै यो 8 मिनट 23 सेकेन्डको गजल बनियो यो। अनि यो रेकर्ड गरिसकेपछि मेरो एल्बमको रेकर्डिङको क्रममा अन्तिम रेकर्ड यो हो। यो रेकर्ड गरिसकेपछि एउटा एल्बमको रूपमा तयार भयो। एल्बमको नाम किरण राख्ने भनेर तयारी पनि गऱ्यौँ। यो तयारी गरिसकेपछि एल्बम निकाल्ने क्रममा चाहिँ बहुत ठुलो एक किसिमको तनाव झेल्नु पर्यो मैले। त्यो बेला खासै सुगम सङ्गीतको बजार थिएन, लोकदोहोरी गीतहरू र रिमिक्स गीतहरू स्पेसल्ली त्यो बेला बढी चर्चामा थिए। धेरै म्युजिक कम्पनीहरूमा म गएँ। धेरै म्युजिक कम्पनीहरूमा म जाँदाखेरि एकदमै उहाँहरूले चाहिँ त्यो एल्बममै एकदमै वास्तै नगर्ने, रिजेक्ट गर्ने गर्न थाल्नुभयो। करिब 1.5-2 महिना त्यस्तो क्रम चलिसकेपछि एकजना मैले चिनेको गीतकार हुनुहुन्थ्यो, उहाँको म्युजिक कम्पनी पनि थियो। उहाँले ल म निकाल्छु तिम्रो एल्बम भन्नुभयो। अनि तिम्रो एल्बम निकाल्छु भनिसकेपछि मलाई त खुसी लाग्यो। अनि उहाँलाई पनि कुरेँ मैले, 3-4 महिना कुरेँ। 3-4 महिना कुर्दा पनि उहाँले पनि एल्बम निकाल्नु कुरा गर्नु भएन। अनि अझ एक दिन त मलाई बोलाएर अब यसको भिडियो चाहिँ गरौँ, भिडियोको म डाइरेक्सन गर्छु, तिमी आफै भिडियोमा खेल भन्नुभयो। त्यो बेला मलाई भिडियोमा इन्ट्रेस्ट पनि थिएन एक, र अर्को म त एल्बमको कुनै ज्ञानै नभइकन एल्बम निकाल्न लाग्यो मान्छे रहर रहरमा। मेरो हरेक कुनै कुराले पनि साथ दिँदथ्यो त्यो बेला भिडियोमा खेल्नलाई। अनि मलाई रहर पनि थिएन, अहिलेसम्म पनि मलाई रहर छैन, 6-7 वटा एल्बम गर्दा खेलेको छुइनँ अहिलेसम्म पनि। अनि त्यो भनिसकेपछि मलाई नराम्रो लाग्यो। अनि एकचोटि आलोक नेम्वाङलाई भेट्छु म भनेर उहाँको नम्बर पत्ता लगाएँ र आलोक नेम्वाङलाई फोन गरेँ मैले। अब कस्तो रेस्पोन्स गर्नुहुन्छ के गर्नुहुन्छ I don't know, तर फोन गरेँ। मैले फोन गरेको दिन मलाई अहिले पनि याद छ, उहाँले हिमाल सागरजीको त्यो मेरो मनमा आगो लाउनेको भन्ने गीतको सुटिङमा हुनुहुँदो रहेछ। उहाँले फोन गरेँ मैले, एउटा नयाँ मान्छे जीवनमा 3वटा गीत रेकर्ड भएको छन्, चौथो गीतको एउटा एल्बम तयार गरेर आलोक नेम्वाङ जस्तो त्यो बेलाको स्टार डाइरेक्टरसँग भेट्न फोन गर्दै गरेँ मैले। उहाँले फोन रिसिभ गर्नुभयो, दाइ नमस्कार, म एउटा नयाँ गीतकार हुँ, तपाईँसँग भेट्न चाहन्छु भने। त्यसै गरी नाम भन्नुहोस् न भन्नुभयो उहाँले। मैले विपिन किरण हो दाइ, मेरो नाम हजुरले चिन्नुहुन्न भने मैले। त्यसै गरी एकदमै नयाँ मान्छे हुँ म भने। त्यो भन्दाखेरि अनि उहाँले विपिन फेरि भन्नुहोस् त नाम भन्नुभयो, विपिन किरण भने। अनि उहाँले त्यो तिम्रो पछ्यौरी भन्ने गीतको नाम लिएर यो गीत लेख्ने मान्छे हो तपाईँ भन्नुभयो। अब आलोक नेम्वाङ जस्तो मान्छेले त्यसरी भनिदिँदा I'm surprise. त्यो बेला मलाई त्यो पत्यारै लागेन कि म रियल आलोक नेम्वाङसँग कुरा गर्दैछु भन्ने। अनि हो दाइ भने र उहाँले एकदम रेस्पेक्ट गरेर मलाई भोलिपल्ट भाटभटेनी बस्नुहुन्थ्यो त्यो बेला, भाटभटेनीमा बोलाउनु भयो। म उहाँकोमा गएँ। त्यो उहाँको रेस्पेक्ट देखेर म पत्याउनै सकिनँ कि म एउटा म्युजिक फिल्डकै मान्छेसँग बसिरहेको छु, कुरा गरिरहेको छु भनेर। किनकि मैले एल्बम तयार गरेँ त 5-6 महिना भइसकेको थियो, सारा कम्पनी धाउँदा आउँदा मेरो एल्बम कसैले पनि रिलिज नगर्ने। त्यो बेला अहिले जस्तो आफै गरौँ न त भन्ने आँट पनि थिएन। 20-21 वर्षको मान्छे, 19-20 वर्षको मान्छे, इन्डस्ट्री राम्रोसँग नचिनेको, आइडिया नभएको। अनि उहाँलाई मैले सबै कुराहरू भनेँ, सबै कुरा भनेर उहाँलाई एल्बम छोडेर आएँ। एल्बम छोडेर आइसकेपछि बिचमा मेरो एउटा कम्पनीसँग काम गर्ने भन्ने कुरा पनि अफर आयो। मैले आलोक दाईसँग सेयर गरेँ, उहाँले गर्नुहोस् काम भन्नुभयो। त्यो कम्पनीसँग भएको एग्रिमेन्ट गरियो। पछि विविध कुराहरू नमिलेर उहाँसँग गरेको एग्रिमेन्ट पनि च्यात्नु पर्यो। मैले त्यो एग्रिमेन्ट उहाँकोमा गएर निकाल्न लगाएर उहाँकै अगाडि च्यातेँ। त्यो च्यातिसकेपछि उहाँले मलाई एक किसिमको धम्की पनि दिनुभयो, तेरो एल्बमै निकाल्न दिन्न म भनेर। ठिकै छ भन्यौँ, हामी आयौँ बस्यौँ आफ्नो किसिमले म तयारी गरिरहेको थिएँ। र त्यो यो बिचमा मेरो रेडियो नेपालको रमेश पौडेल दाईसँग मेरो पुरानो चिनजान दाईले मसँग यो गीत माग्नुभयो, नबिर्से तिमीलाई। मैले सुनाएँ, यस्तो गर्दैछु सुनाएँ। सुनाइसकेपछि उहाँले रेडियोमा उहाँको कार्यक्रम बिम्ब प्रतिबिम्बमा यो गीत बजाउनु भयो। यो बजाइसकेपछि यो यति धेरै पपुलर भयो, त्यसको सीमा छैन। र बिम्ब प्रतिबिम्बमा बजेको भोलिपल्ट मलाई एउटा महेन्द्रनगरबाट फोन आयो।
फोन आइसकेपछि यो गीत मेल भोइसमा पनि रिलिज गर्नुहोस् भन्नुभयो उहाँले। मैले केही भनिनँ, हुन्छ मात्र भने उहाँलाई। अनि मैले सङ्गीतकार महेश खड्कालाई फोन गरेँ, मेरो अब सबै कुरा जानेको बुझेको उहाँ मात्रै। मैले महेश खड्कालाई फोन गरेर दाइ यस्तो यस्तो अफर आयो, मेल भोइसमा पनि मान्छेले खोज्नुभयो, के गर्ने भनेपछि त्यसो भए रेकर्ड गरौँ भन्नुभयो। त्यो बेलासम्म मेल भोइस हामीले रेकर्ड गरेकै थिएनौँ। रेकर्ड गरौँ भनिसकेपछि हामीले सल्लाह गऱ्यौँ कसलाई गाउन दिने भनेर, जगदीश हमाललाई भनेर। भोलिपल्ट बिहान जगदीश हमाललाई हामीले महेश खड्काको सङ्गीत रुममा बोलायौँ, उहाँलाई मेलोडी सुनाउने हाम्रो प्लान थियो। अनि जगदीश हमाल त्यहाँ आउनुभयो। हामीले जगदीश हमाललाई त्यो मेलोडी सुनाउँदाखेरि यो अन्जुजीले गाइसक्नु भएको छ नभन्ने, हार्मोनियममै सुनाउने, पछि मात्र थाहा दिउँला भनेर उहाँलाई हामीले हार्मोनियममै सुनायौँ मेलोडी। तर त्यो संयोग उहाँले बिम्ब प्रतिबिम्ब कार्यक्रममा जगदीश हमालले नै यो गजल सुनिसक्नु भएको रहेछ। दाइ मैले त यो त अलरेडी यहाँ सुनिसकेको छु भन्नुभयो। त्यो भनिसकेपछि अब उहाँलाई सबै थाहा भयो। थाहा भइसकेपछि अब हामीले ढाँट्ने कुरा भएन, अन्जुजीकै सिडी यस्तो यस्तो हो भनेर जगदीश हमाललाई दिएर पठायौँ। जगदीश दाईको स्वरमा पनि रेकर्ड गऱ्यौँ। अनि यता अब रेडियोमा गीत रिलिज गरिसकेपछि नबिर्से तिमीलाई आज भोलि गर्दा गर्दै एकदमै पपुलर भयो। मैले पपुलर भइरहेछ दिन प्रतिदिन, हरेक एफएमले मलाई यो मागिरहनु भएको छ गजल। त्यो बेला अब मैले अघि म 19-20 वर्षको एउटा मान्छे, कति ठाउँमा त्यो गीत माग्नुहुन्छ, लगिदिएर जाँदा पनि तपाईँ नै हो र विपिन किरण भन्नुहुन्छ, पत्याउनुहुन्न। त्यो त्यस्तै त्यस्तैमा चलिरहेको थियो। त्यही बिचमा एक दिन राति मलाई झन्डै 12 बजेको थियो, मलाई आलोक नेमाङ दाईको फोन आयो। अनि त्यो राति चाहिँ मैले अलिकति अप्ठ्यारो फिल गरेँ, मैले राति फोन रिसिभ गरिनँ। भोलिपल्ट बिहान मैले आलोक नेमाङ दाईलाई कल गरेँ। कल गरिसकेपछि त्यो बेला रञ्जना म्युजिकबाट जगदीश कुमार श्रेष्ठ चाहिँ यो जुनु रिजाल र अर्जुन सुनामले गाउनुभएको तिम्रै झल्को आउँछ मेरी निर्माया भन्ने गीत आलोक नेमाङलाई म्युजिक भिडियो बनाउन छोड्न जानुभएको रहेछ। अनि आलोक नेमाङले त्यहाँ गीत सुनाउनु भयो, मेरो नबिर्से तिमीलाई गीत सुनाएपछि ल रञ्जनामा त हामीलाई त यो गीतको त डिमान्ड आएको आएछ, ल जस त्यो भाइलाई अहिले बोलाइदिनुहोस्, हामी एल्बम गर्छौँ भन्नुभएछ। मलाई सुनाउनु भयो, जगदीशजीको नम्बर दिनुभयो, जगदीश श्रेष्ठ जो रञ्जना म्युजिकको हुनुहुन्थ्यो उहाँको नम्बर दिनुभयो मलाई र मैले फोन गरेर जगदीश श्रेष्ठलाई भेटेँ। भेटिसकेपछि हामीले यो एल्बम गर्ने भन्ने काम गऱ्यौँ र दिन रात रातारात काम गरेर हामीले यो 2 दिनमै यो एल्बम बजारमा पठायौँ। त्यो एल्बम बजारमा पठाउँदासम्म मैले गीत पपुलर हुन थालिसकेपछि त्यति बेला सिआरबिटीको ट्रेन चलेको थियो। सिआरबिटीमा चाहिँ मैले आफ्नै व्यक्तिगत तर्फबाट नै यो गीत दर्ता गरिसकेको थिएँ। अनि हुँदै हुँदै जाँदाखेरि पछि मैले रञ्जना म्युजिकको नाममा सारिदिएँ यसलाई। अनि यति धेरै अब यो पपुलर भयो, त्यो मैले सोचेकै थिइनँ। मैले त के सोच्नु, अब एउटा त्यो बेला मानौँ न एउटा सुपरस्टार सिङ्गर हुन्छ जसले एउटा एल्बम गर्दैछ र यो गजल राख्यो त्यो एल्बम भने पनि त्यति पपुलर भयो भनेर होला भनेर कसैले सोच्दैन, त्यति पपुलर भयो यो। हामीले नभ्याएर सुरुमा एउटा हतार हतार गरेर एउटा डिजाइन गरेर क्यासेट बजारमा पठायौँ। त्यो पछि फेरि अर्को डिजाइन गऱ्यौँ यसको। सँगसँगै आलोक नेमाङ दाइले दुइटै गीतको यसको भिडियो बनाउनु भयो। यसमा गोपाल रिजाल, जो गोपाल रिजाल मेरो एकदमै मनपर्ने साथी पनि भनौँ त्यो बेला होइन, मेरो उमेरले दाइ हुनुहुन्छ उहाँ, हिफाजत फिल्म खेलेर बस्नु भएको थियो। हामी एकदमै मिल्थ्यौँ त्यो बेला, गोपाल रिजाल, निशान घिमिरे, म एकदमै मिल्थ्यौँ। हामी अहिले पनि त्यस्तै मिल्छौँ। अहिले खालि व्यस्तताले त्यो बेला जति हामी नजिक भएर बस्न पाउँदैनौँ। त्यो बेला फुर्सद भयो कि हामी भेट्ने, गफ गर्ने, बस्ने गर्थ्यौँ। अनि उहाँले गोपाल रिजाल र झरना बज्राचार्य राखेर यो भिडियो गर्नुभयो। एकदमै पपुलर भयो। मलाई लाग्छ नबिर्से तिमीलाई जति पपुलर भयो त्योभन्दा माथि एउटा पपुलारिटीको एउटा चर्चित हुनेको सीमा नै छैन। र त्यो पपुलर भइसकेपछि अनि बिस्तारै अब गीत गर्ने क्रमहरू मैले पनि बढाएँ। सेकेन्ड एल्बम गरेँ किरण 2, बल गरेर भन्ने गीत त्यति नै पपुलर भयो। त्यस्तै किरण एल्बमकै नबिर्सेपछि टुट्यो तारा भन्ने गीत उति नै मन पराइदिनु भयो। यस्तो माया दियौ तिमीले भन्ने किरण 2बाट उति नै मन पराइदिनु भयो। किरण 3 गरेँ, मेरो भन्नु कुनै छ र, तिम्रो त्यो जीवनमा जस्ता गीतहरू धेरै मन पराइदिनु भयो। किरण 4 गरेँ, रमाउँदै दिलमा आगो भन्ने गीत एकदमै पपुलर भयो। किरण 5मा पनि सम्झना भई सधैँ मनको मझेरीमा बस्ने मान्छे भन्ने एकदमै मन पराइदिनु भयो। र यो पछि आएर चाहिँ मैले सुरभि भनेर अस्ति असारमा छैटौँ एल्बम प्रकाशित गरेँ। यसको खुट्टै ढोका पाउ पर भन्ने गीत एकदमै श्रोताहरूले मन पराइदिनु भएको छ, माया गर्नुभएको छ। यसलाई स्वरूप राजा आचार्यले गाउनु भएको छ, श्रीकृष्ण बमल्लको सङ्गीत छ। त्यसै गरी यसको फिमेल भर्सनमा सरिता त्रिपाठीजीले गाउनु भएको छ। दुईटै गीतको भिडियो बनेको छ, श्रोताहरूले अडियो भिडियो दुईटै एकदम मन पराउनु भएको छ। र निकट भविष्यमै मेरो यो माघ अन्तिम फागुनमै मेरो सातौँ एल्बम प्रत्युष भनेर बजारमा आउँदैछ। यसमा पनि मैले राम्रा गीतहरू राख्ने प्रयास गरेको छु। लक्ष्मण शेष, महेश खड्का, बसन्त सापकोटा, अर्जुन पोखरेल लगायतको सङ्गीत छ यसमा। राजेशपाल राई, दुर्गा खरेल, युवराज चौलागाई, जुनो रिजाल, शेषी चेम्जोङ, सुमन श्रेष्ठ, डेजी शेर्पा लगायतको आवाज सुन्न सकिन्छ। र हिजोका दिनमा जुन बेला सुरुवातका दिनहरू थिए, म नेपाली साङ्गीतिक क्षेत्रमा आउन चाहन्थेँ, त्यो बेला मेरो परिवारमा कोही पनि साङ्गीतिक क्षेत्रमा हुनुहुन्न थियो। त्यो नहुनुहुँदा धेरै स्ट्रगलहरू मैले गर्नु पर्यो, धेरै स्ट्रगलहरू भएका छन्, धेरै दुःखहरू गरेका छु। तर जब एक किसिमले भन्दा किरण एल्बम बजारमा ल्याएँ, किरण एल्बम बजारमा आइसकेपछि त्यही किसिमले मैले दुःखहरू गर्नु परेन भन्नुपर्छ। एउटा सोच्नै सकिनँ। त्यो बेला किरण एल्बम मैले बजारमा ल्याउँदा दुईटै कुरा थिएनन्, एउटा गीतकारको पनि एल्बम निक्लिन्छ र भन्ने खालको अवस्था थियो। थोरै निक्लिन्थे गीतकारका एल्बमहरू। त्यो पछाडि एउटा ट्रेनै चलो, गीतकारले पनि अत्याधिक एल्बम निकाल्ने। अहिले हामीले देख्छौँ मोर देन 95% एल्बमहरू गीतकारले निकालिरहेको हुनुहुन्छ। त्यो बेला किरण एल्बम रिलिज भइसकेपछि मैले किरण टूमा सत्य स्वरूपसँग काम गरेँ। मेरो बल गरेर भन्ने गीत स्वरूप राजाचार्यले फर्स्ट गाउनुभएको। अनि त्यो काम गर्दा नजिक भएपछि उहाँले भन्नुहुन्थ्यो, विपिन एउटा तिमीले एल्बम मात्र गरेनौ, गीतकारको पनि एल्बम हुन्छ, गीतकारको एल्बम पनि यति पपुलर हुन्छ, यति मार्केटमा डिमान्ड हुन्छ यो एल्बमको भन्ने पनि तिमीले स्थापित गर्यौ भन्नुहुन्थ्यो मलाई स्वरूप दाइहरूले। त्यसरी एकदमै राम्रो भयो किरण एल्बममा पछाडिका मेरा साङ्गीतिक दिनहरू एकदमै राम्रो भयो। आजसम्म यो यात्रा यहाँसम्म ल्याइपुर्याएको छु, सातौँ एल्बम निकाल्दैछु। करिब 100वटा जति गीत पुग्न रेकर्ड भए, 100वटा गीतहरू पुग्न लागे मेरा गीत र गजल गरेर। मैले यो 74 सालमा दुईवटा पुस्तक, एउटा गजल सङ्ग्रह र एउटा किताब कविताको सङ्ग्रह निकाल्ने तयारी गर्दैछु। त्यो पनि लिएर श्रोताहरूमाझ आउनेछु। विशेष गरेर यो यात्रामा मलाई ठुलो कुरा भनेको श्रोताहरूको माया, प्रेम र श्रोताहरूले दिएको प्रोत्साहन नै मेरो लागि ठुलो कुरा हो विपिन किरणको लागि। र यो कार्यक्रम हेर्ने श्रोताहरूसँग पनि म अनुरोध गर्छु, विपिन किरण एउटा सामान्य मान्छे, तपाईँहरूकै माया, प्रेम, स्नेह यो पाएर, तपाईँहरूकै प्रोत्साहन, तपाईँहरूकै हौसलाले एउटा सामान्य नेपाली नागरिक विपिन किरण भएको छ। तपाईँहरूले माया गरिदिनु भएको छ। मैले यो यात्रा गर्दै गर्दा कतै बाटो बिराएँ, तपाईँहरूले सोचेका जस्ता कुनै सिर्जना ल्याउन सकिनँ भने प्लिज तपाईँहरूले माया गरेको मान्छेलाई गाली गर्ने अधिकार पनि छ, गाली गरिदिनुहोस्। तपाईँहरूले कुनै खोट औँल्याएर गर्नुभएको गाली गर्नुभएमा त्यो गल्ती पुनः गर्ने छैन भनेर म श्रोताहरूसँग यो अनुरोध पनि गर्न चाहन्छु। र अब अहिले चाहिँ मेरो कन्टिन्यू यो सातौँ एल्बम आउँदैछ र यो पछि करिब एक दशकमा मैले सातौँ एल्बम बजारमा ल्याउनलाई पनि आफ्नो एउटा ठुलो मेहनत खर्चेको छु। मेरो मेहनतलाई धेरै हदसम्म श्रोताहरूले माया पनि गरिदिनु भएको छ। र यो सँगसँगै म विपिन किरण रहन्जेलसम्म, विपिन किरण हुन्जेलसम्म नेपाली साङ्गीतिक क्षेत्रमा, गीति लेखनको क्षेत्रमा, गजल लेखनको क्षेत्रमा जहिले पनि रहनेछु। र विशेष गरेर आज यो एउटा छुट्टै किसिमको कार्यक्रम मार्फत म श्रोताहरूसँग पुग्ने अवसर पाएँ। यस्तो किसिमको कार्यक्रम मैले मेरो अहिलेसम्मको एउटा साङ्गीतिक यो दौरानमा अहिलेसम्म खासै यस्तो खालको कार्यक्रम गरेको थिइनँ, जहाँ हरेक कुराहरू मेरा स्ट्रगलका कुराहरू आउन्। र यो दौरान म यहाँसम्म आइपुग्दा म विशेष गरेर केही व्यक्तिहरू सम्झन चाहन्छु जो बिना मेरो यो यात्रा अधुरो हुन्थ्यो। विशेष गरेर म मेरा स्कुलका गुरुहरू जसले मलाई जहिले पनि हौसला दिनुभयो, जहिले पनि प्रेरणा दिनुभयो। विशेष गरेर हामीलाई पढाउने एकजना गुरु हुनुहुन्थ्यो कुमल प्रसाद रेग्मी।
पढाइको हिसाबले उहाँ हामीलाई म्याथ साइन्स पढाउनुहुन्थ्यो, तर मलाई एकदमै हौसला दिनुहुन्थ्यो, एकदमै प्रेरणा दिनुहुन्थ्यो। एसएलसी पास गरेर म छोडेर हिँडेपछि उहाँलाई भेट्न पाएको छैन, भेट भएको छैन। यद्यपि यही ठाउँबाट भए पनि म गुरुलाई नमन गर्न चाहन्छु, सम्झन चाहन्छु। त्यसै गरी मेरो मामा सुरेश सुवेदी, जसले मलाई विशेष गरेर मेरो मावली परिवारमा सबैले मलाई यो साहित्य सिर्जनाको लागि हुस्याइरहनुहुन्थ्यो, उक्साइरहनुहुन्थ्यो, कुनै दिन पनि अवरोध गर्नुहुन्न थियो। कुनै एउटा कार्यक्रम हुँदाखेरि मलाई मामा सानीमाहरूले सँगै लिएर जानुहुन्थ्यो, म केटाकेटी हुँदाखेरि पनि। त्यसमा पनि विशेष गरेर सुरेश सुवेदी, जोसँग म काठमाडौँ आएपछि पनि सँगै बसेँ। मिन भवन पढ्दा मामासँगै पढेँ, म फर्स्ट इयर भर्ना हुँदा मामा थर्ड इयर पढ्नुहुन्थ्यो। त्यो मामाको कारणले धेरै साहित्यिक माहौलहरू मैले भेट्न सफल भएँ। यति बेला मामालाई सम्झिन चाहेँ। सङ्गीतकार महेश खड्का, जो मेरो जीवनको अर्को प्रेरणाको पाटो हुनुहुन्छ। यति बेला सङ्गीतकार सुरेश अधिकारी, जसले धेरै कुराहरू मलाई त्यो किरण एल्बम गर्दाको बखत धेरै कुराहरू सिकाउनु भएको छ। त्यसै गरी जो आज हुनुहुन्न, मैले एउटा काम अर्को कुनै एउटा काम गर्ने चाहना गर्दा गर्दै पनि नबिर्से तिमीलाई पछाडि काम गर्न सकिनँ। स्वर्गीय निर्देशक आलोक नेम्बाङ जो हुनुहुन्न थियो भने मलाई लाग्छ यो किरण एल्बम पनि कता डम्पिङ हुन्थ्यो, विपिन किरण कता हुन्थ्यो। उहाँलाई पनि मैले यति बेला सम्झिन चाहेँ। यहाँहरू बिना मेरो यहाँसम्मको यात्रा असफल हुन्थ्यो। त्यसै गरी मेरो पहिलो एल्बम निकालिदिनु हुने रञ्जना म्युजिक इन्डस्ट्रिज, त्यहाँका सम्पूर्ण जगदीश दाई, भगवान दाईदेखि सम्पूर्ण रञ्जना म्युजिक इन्डस्ट्रिजको परिवारप्रति पनि म यति बेला आभार प्रकट गर्न चाहन्छु। मेरो पहिलो एल्बम जो विशेष थियो त्यो तपाईँहरूले एउटा एक जिम्मा लिइदिएर जुन म माथि हौसला बढाइदिनु भयो, त्यसको मैले कहिल्यै पनि ऋण तिर्न सक्दिनँ। र सँगसँगै सम्पूर्ण श्रोताहरू जसले यति धेरै माया गरेर मलाई विपिन किरण बनाइदिनु भयो, सम्पूर्ण सञ्चार माध्यमहरू जसले त्यहाँका गीतहरूलाई यति धेरै प्राथमिकता साथ बजाइदिनु भयो र आज यो कार्यक्रममा आएर एउटा मलाई मेरो बाल्यकालदेखिको यति धेरै कुराहरू, आजसम्मको यात्राका क्रममा आएका धेरै कुराहरू सुनाउने, कुरा गर्ने अवसर दिनुभएकोमा लाइक नेपाल टिमप्रति म आभार प्रकट गर्दछु। धन्यवाद।
विपिन किरण रहन्जेलसम्म नेपाली साङ्गीतिक क्षेत्रमा, गीति लेखन क्षेत्रमा, गजल लेखन क्षेत्रमा सधैँ रहिरहनेछु भन्ने उनको विचार छ। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुतिमा पुनः भेट्ने नै छौँ। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.